आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट बिगो रु 7,78,68,095 रुपियाँ 19 पैसा कायम गरी जम्मा 29 जना, 4 विदेशी नागरिक, 1 नेपाली कम्पनी र 24 जना नेपाली नागरिक उप यो मुद्दा दायर भएको छ। र यसमा सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्ने नै मुद्दा हो। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा यो विदेशबाट आएको सुन 8480.515704 ग्राम सुनको के गरे भन्दा भन्सार छली गरी यसको हानि नोक्सानी हिनामिना रूपान्तरण तथा हस्तान्तरण गरेको हुनाले त्यो सुनको चाहिँ कायम हुन आउने मूल्य 7,78,68,095 रुपियाँ 19 पैसा यो भन्सार दस्तुरी हुन आउने यो छली गरेर राज्यलाई हानि नोक्सानी र व्यक्तिलाई फाइदा पुर्याएको भन्ने मुख्य आरोपसहितै अब यी 29 जना प्रतिवादी उप आरोपपत्र दायर भएको छ। र यसमा दुई थरी छ, यो मुख्य मतियारहरू र मुख्य कसुरदार र अनि मतियारहरू गरेर दुईटा क्याटेगोरीमा छुट्याएर आरोपपत्र दायर भएको छ। अब यो मतियार मुख्य अभियुक्तको हकमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा बिगो रु 7,78,68,095 रुपियाँ 19 पैसा बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 59 को दफा 17ले निर्देश गरे बमोजिमको कसुरमा भ्रष्टाचार निवारण ऐन 59 कै दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐन 59 को पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को ध्याय 6 बमोजिम कैद र ऐजन ऐनको दफा 3(1 बमोजिम बिगो बमोजिम जरिवाना गरी ऐजन दफा 17 बमोजिमको बिगो असुल उप समेत गरी पाऊँ भनेर माग दाबी लिएको छ। र तत्कालीन त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार विभागका प्रमुख अरुण पोखरेलको हकमा दफा 24 बमोजिम थप सजाय समेतको माग दाबी लिएर आरोपपत्र दायर भएको छ। र मुख्य अभियुक्तहरू अरुण पोखरेल तत्कालीन भन्सार प्रमुख र शाखा अधिकृतहरू मुक्तिप्रसाद श्रेष्ठ, अम्बिका प्रसाद खनाल, सुरेन्द्र श्रेष्ठ, रमेश कुमार खतिवडा र त्यही भन्सार कार्यालयमा कार्यरत नासुहरू रेवन्त खड्का, स्वर्णप्रभा केसी, मधुसूदन पोखरेल, भुवनराज घिमिरे, उमेश प्रसाद कोइराला र उमेश प्रसाद कोइराला समेत 10 जना छन् भने यो मुद्दामा मतियारको रूपमा पूर्व सभामुख, प्रतिनिधि सभाको पूर्व सभामुख कृष्णबहादुर महरा, उहाँका सुपुत्र राहुल भन्ने रेशम महरा, त्यस्तै गरी निर्मल कुमार विक, लोकेन्द्र कुमार पौडेल, दिपेश बस्नेत, गोपाल सुवेदी, दिनेश बस्नेत, वेदप्रकाश अग्रवाल, रामकेशव थापा छेत्री, अमृत कार्की, निमा गुरुङ, प्रेरणा थापा, ललिता थापा, दीपिका थापा, चिनिया नागरिक लिह्याङ सोङ, ऐजनकै चिनिया नागरिक दाओजिङ वाङ, बेल्जियम नागरिक डाना छेरिङ, भारतीय नागरिक सहिब राओ, पाण्डुरङ भर्गेल र Nepali company Dexter Travels and Tours Private Limited, जुन यो काठमाडौँ महानगरपालिका 34, यसको 34 काठमाडौँमा चाहिँ कार्यालय रहेको यी चाहिँ मतियारहरू, यी चाहिँ मुख्य कसुरदारलाई सहयोग गर्ने यो भन्सार छलीमा यो सुन लुकाएर ल्याएको। र यसमा के छ भन्दाखेरि यिनीहरूले के गरे भन्दा लियाङ सोङ भन्ने चिनिया नागरिकले लिआएको दुई थान सुटकेसभित्रबाट 73 प्याकेटमा रहेको 730 थान इलेक्ट्रिक सिगरेट, यसलाई भेप भन्दो रहेछ, मा 9 केजी 11.524 ग्राम सुन राखेर आयात गरिएको र यही सुनको भन्सार छली गरेको भनेर त्यही बिगो जुन छ 7,78,68,095 रुपियाँ 19 पैसाको बिगोको माग दाबी लिएर बिगो बमोजिम जरिवाना र यिनीहरूलाई बिगो असुल उप यिनीहरूबाट र कैद जरिवाना समेतको माग दाबी लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर गरेको हो। र अब अदालती प्रक्रिया के हुन्छ भन्दा यिनीहरू उपरको आरोपपत्र आज दर्ता भयो र यी मुद्दामा सबै फरारी बनाएर नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आरोपपत्र दायर भएको हुनाले कानुन बमोजिम यिनीहरूको नाउँमा म्याद जारी हुन्छ र तिनीहरूको नाउँमा म्याद जारी भएर उनीहरूको 15 दिने म्याद, स्वदेशीको हकमा 15 दिने म्याद 15 दिन थाम्ने, विदेशी नागरिकको हकमा हामी अब चाहिँ यिनीहरूको राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ सूचना प्रकाशित गर्छौँ दुई पटक 30 दिनको म्याद दिएर हैन, र तिनीहरूको कानुन बमोजिम उपस्थित हुन पर्यो। तिनीहरू आफै वा कानुन बमोजिमको वारिस मार्फत उपस्थित भएर अनि मुद्दाको थुनछेक, बयान थुनछेक लगायत अनि बाँकी कारबाही किनाराको प्रक्रिया अघि बढ्छ।